नखेल्नु भिनाजु भइगयो। अरे
छोरी मान्छेको जिन्दगी आखिर के रहेछ त जस्तो मलाई फिल भयो कि।
यस्तो छ ठाउँ।
ए बजार जस्तै छ त बाबा। आम्मामामामाम।
चिसो पऱ्यो भने चिसो।
हिउँ परेको किन हिउँ?
तिमीलाई के थाहा सानो।
Hello everyone, welcome back to our YouTube channel. So साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि साथीहरू हजुरहरूले हिजोको भिडियो त हेरि नै हाल्नुभयो। हिजो मलाई यो साली भिनाले यति कुरै छोडिदिनु साथीहरू, यस्तो मलाई यस्तो बनाएको थियो यिनीहरूले, कुरै छोडिदिनु कि होइन। अनि हामीले चाहिँ अब दबाई पानी सबै गरिसकेको छौँ नि त। कान्छी खासमा त्यही दबाईको लागि आएको थिएँ। अनि अब रिपोर्ट सिपोर्ट त्यस्तो ऊ आएन, सबै कुरा ठिकै आयो साथीहरू। त्यो भएर चाहिँ फाइनली आज कान्छी चाहिँ घर जाँदैछ। घर जानुभन्दा अगाडि हाम्रो यो गाउँमा बनाएको पिङ उसलाई चाहिँ एकदम धेरै खेल्न मन थियो। मैले कहिले खेलेको छैन यस्तो पिङ जाम्न जाम्न भनेर चाहिँ उसलाई यो पिङ खेलाएर हामी घर पठाउँछौँ। यो पनि आएको छ यहाँ पछि पछि। हाई हाई, होइन होइन बेबी नगर्नु, धकाल्नु धकाल्नु।
मैले पहिलोचोटि खेलेको पिङ यत्रो वर्षमा
यस्तो डराइ डराइ पनि खेल्छन् त पिङ।
बाँच्यो भने म त गएँ मम्मी मम्मी।
साथीहरू ल हेर्नुहोस्, दसैँ गयो तिहार गयो, बल्ल बल्ल हाम्रो पिङ खेल्ने दिन आयो साथीहरू। दसैँमा पनि खेल्न पाइएन, तिहारमा पनि खेल्न पाइएन। यहाँ घर नजिकै पिङ गराएर पनि काम छैन, हामी खेल्नै आएनौँ साथीहरू। के हो के हो यो पिङ खेल्न आउने मेसै नमिल्ने के।
अब योभन्दा माथि नफाल्नु है।
फेरि यो पिङ फेरि हेर्नु न, यी मेन बाटोमा छ, यहाँनिरदेखि अलिकति पर हाम्रो घर छ, मेन बाटोमा पिङ छ। यो बाटोबाट हामी 10 चोटि हिँड्छौँ, तर यहाँनिर छिरेर यो पिङ खेल्न सक्ने कहिले पनि दिन जुरेन।
अब नधकाल्नु है, अब नधकाल्नु।
के आँखा फर्काउनु लागिसक्यो यसले।
किन कान्छे?
यसको बेहोरा बाङ्गो छ, त्यही भएर बाङ्गो जान्छ पिङ पनि।
नधकाल्नु भिनाजु हेर्नु है, मम्मी म लुटेँ भने नि म मारिदिन्छु।
बाङ्गो गयो त, बाङ्गो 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 बाङ्गो।
ल हेर्नु न, यो डराएर खुट्टा भाँचिन्छ, त्यसो नटेको न।
ल हेर, अब भयो भनेपछि त म रोकिदिइहाल्थेँ त। ल बस
अचम्म छ अचम्म,
म जिन्दगीमा पहिलोचोटि पिङ खेलेँ आज।
डर लाग्दो रहेछ त, चिसो मुटु हुन्छ नि थाहा छ।
अनि यता त्यहाँ कस्तो हुन्छ, बस्ने छैन।
बसेँ फालेको नि बेबी चुट्न रेडी भइसक्यो होला
छाती नगरकै दिदी खेल्ने बेला
अनि उहाँ अय्या ढेल दुख्दो रहेछ त्यहाँ त।
त्यही भएर कान्छे खुट्टा सिधा
खुट्टा
नै म त नखेल्ने, मलाई चक्कर लाग्यो। यो त पुरै यहाँ बस्न मिल्दो रहेछ, खुट्टै सिधा गराउनु मिल्यो नि।
अबि टाउको पुरै रिङ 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 भयो भाइ न।
चिसो हुन्छ यहाँ, भयो बेबी झर्दिनु मेरो दुख्यो यहाँ।
लुक्यो।
अब भिनाजु खेलेको हेर यहाँ,
ल
खेल्दैन म त्यसरी, डर लाग्छ मलाई।
नखेल्ने जसरी
भिनाजु नखेल्नु चुट्छ।
भिनाजु यसरी हुइकाउँछ क्या यस्तो गरेर। चाचा उही
छोड्दै कि म आफै मजा हाल्छु कि। यो हाम्रो स्टाइल हो कि पुरानो स्टाइल।
छ्यामा टाउको दुख्यो के?
किन टाउको दुख्ने के
चक्कर लागे जस्तो हुन्छ कि पिङ खेलेर।
लाग्ने बे?
बेबी चुट्न रेडी भइसक्यो होला कि, धेरै पुरानो भयो नि त।
ल हेर ल हेर ल हेर, ए भगवान्, यो कुन हल्लायो के?
दसैँमा होइन र ल
ल हेर, ओ my God, यो कुन हल्लायो के?
ल
यो गोलो घुमाइदिन्छ कान्छीले। ओ my God, कान्छी सिधा हल्लाउ न।
ल र
म च्याप्यो भने
ल हेर ल हेर,
यस्तो हल्लायो भने त यसले त ठोकाउँछ यसले टाउको, त्यो कुना र यो कुना।
सिधा या सिधा तान, सिधा तान पहिला।
ल हेर, आफूतिर लक, सिधा आइज सिधा
अब छोडिदेऊ। ल भयो छोड्ने,
हो। ल यस्तो पिङ खेलाइ। अबि च्वाइ च्वाइ गर्छ बेबी,
लडेर ढाड भाँच्यो,
त्यही भने
च्वाइ च्वाइ ए हल्लेको यो
भिनाजु लडेर हात भाँच्यो भने ढाड भाँच्यो भने फेरि कोही जिम्मेवारी छैन।
कान्छीले लग्छ न छोदा।
नखेल्नु भिनाजु भइगयो। अरे यो भिनाजु त भूतै हो क्या।
हेर्नु साथीहरू हल्लेको।
भाँच्यो के
दसैँ आयो खाउला पिउला, के खाउला पिङ खेलौला।
नाटक नगर्नु, लड्नुहुन्छ।
बेबी आउ नलाउनु बेबी, पुरै हल्लिन्छ।
सर मचाउने दिनमा बगाले।
हुन्दिनु के यो नयाँ भइदिए पो हुन्थ्यो त नि, पुरानो भयो नि।
यो कस्तो बिजाउने रहेछ के?
त्यो बस्नु नपऱ्यो त्यहाँ।
ओइ ओइ हेर त, हाम्रो काली त त्यहाँ त ग्यारेजको काम सिक्न जाने रहेछ।
ल उहाँ
दिनभरि कहाँ जान्छ भने त।
पैसा कमाउनु पर्दैन, यिनीहरूलाई एक्लै धौबाहा म हेल्प गर्छु भने क्या कालीले पैसा कमाएर।
काली
हेर्नु है अब एक बच्चन बोलाउने बित्तिकै आइजान्छ। वा ल हेर्नुहोस् घर गएकै
ग्यारेजको काम सिकिरहेको छस् तैँले? हँ, ग्यारेजको काम सिकेको? ल ठिक छ, ल हामी जान्छौँ अब।
जाऊँ, जान्छौँ हामी काली घर बस है, हामी यसलाई छोडेर आउँछौँ।
Bye Kali, bye bye bye. Kali Bhadrakali आशीर्वाद भव। राम्रोसँग घर गरेर खानु, माइतमा धेरै नआउनु, आफ्नै घरमा बस्नु। मलाई बोलाउनु, भात पकाएर राख्नु, म खाना आउँछु है।
बुझिस्? काली घर जा। पक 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 काली। ए भगवान कस्तो गर्छ के यसले? साथीहरू अहिले चाहिँ हामी यहाँ माया दिदीसँग आएको छौँ। माया दिदीलाई चाहिँ एक ठाउँमा लिएर जानु छ होइन। एकछिन तर्सामै अवस्था कस्तो छ त्यहाँभित्र चलो खोल्ने यहाँ। ए भान्जा खै माया दिदी भाइ टोइलेट हुनुहुन्छ कि? टोइलेट टोइलेट ओइ ओइ नगर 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 हग्न नहग्न पनि नपाइने राम्रोसँग के हो यो पारा? तर्सिनु भयो। धन्नले हगेर आएको गु पनि फेरि निस्किन्थ्यो आन्टी।
आफ्नै खुट्टामा
तपाईँ कहाँ हराउनु भएको माया दिदी? हाम्रो यहाँ भ्युअर्सले कहीँ माया दिदी कहाँ जानुभयो, माया दिदी कहाँ जानुभयो, पोल जानुभयो कि तपाईँहरू नदेखाउने भन्दै हुनुहुन्छ? हँ, तपाईँ कहाँ जानुभएको थियो?
घुम्न गएको थिएँ कि कहाँ?
कहाँ
मुनाङ मुस्ताङ जानुभएको थियो कि?
कहाँ अरे?
मुनाङ मुस्ताङ, मुनाङ मुस्ताङ,
मुनाङ हो कि मनाङ हो कि?
ए मनाङ कि मनाङ, मुनाङ मुस्ताङ।
त्यही बिस्तारामा घुम्न जानुभएको थियो माया दिदी। बिस्तारामा सुतेर के अरे? बिस्तारामा सुतेर देख्छु सपनी हो त्यही साथीहरू। जाम हिँड्नु त त्यहाँ दालमोट ल्याउने फ्याक्ट्रीमा जाऊँ त। दालमोट पठाइदिने हो कि उहाँ बाबुलाई नास्ता लगाउने हुन्छ। चलो भन्नुहोस्।
तर्साइदिने यार।
ल साथीहरू यो खाले दालमोट पाइँदो रहेछ यहाँ चाहिँ। 1 केजीको 250।
हाँस्नु।
राम्रो छ, यस्तो राम्रो। यो हाम्रो पाउँछ नि शुभलक्ष्मी दालमोट, त्यसको फ्याक्ट्री छ कि यहाँ। त्यो दालमोटै 2 केजी मगाएको छु। यो पठाइदियो भने बाबुलाई नास्ता हुन्छ नि। दामी छ कि
अहिले भर्खरको हो कि हेर्नु न,
यति भए त भएको त नास्ता केटाकेटीलाई।
पुरानो दाना सब मिक्स हुन्छ क्या यसमा।
ल त तर्सायौँ एकछिन माइलीलाई।
ल ल
अब बस्नु होला राम्रोसँग।
त्यो तर्साइदिए टोइलेट गएको।
बाई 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 गर्नु।
झ्यालतिर बस्छु भनेर।
ढोक गरिसकेँ है फेरि।
ल ल। सो गाइज बहिनीलाई पनि पुऱ्याइयो, बहिनी पनि घर गई। बहिनी घर गएपछि चाहिँ हामीले भिडियो गरेनौँ साथीहरू, किनकि हामीसँग एउटा भिडियो एक्स्ट्रा थियो नि त। अनि अब तपाईँहरूलाई थाहा नै थियो होइन। अनि त्यो भएर चाहिँ अब यसो सेड्युल मिल्दैन भनेर चाहिँ हामीले केही पनि गरेनौँ। केही पनि नगरेपछि आज अर्को दिन मैले भिडियो स्टार्ट गरिराखेको छु। आज अर्को दिन कपडा यति धेरै धुन थियो साथीहरू, ओ my God, कपडा हातको पुरै खाला नै गछ कि, यस्तरी कपडा धोएको कि साथीहरू, यति धेरै कपडा कि। ल हेर्नु, कपडा सुकाउन नमिलेर यसरी खाँदी खाँदी राखेको छौँ हामीले, यसरी राखेको छौँ खाँदी खाँदी। यतातिर पनि त्यस्तै छ कपडा। ल हेर्नु त यो कपडा, आमामामामाम, यति धेरै। अझै ठाउँ नपुगेर साथीहरू यता सुकाएको हाम्रो दिदीको घरतिर, ओह यतातिर। यो सबै कहिलेको भनेपछि तिहारदेखि यतातिरको कपडा हो साथीहरू। अब लक्ष्मी पूजादेखि, लक्ष्मी पूजाकोमा लगाएको साडीहरू तिनीहरू के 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 थियो तिनीहरू के पनि धोएको थिएन। अनि त्यसपछि तिहारमा लगाएको थियो, त्यही भनौँ न लक्ष्मी पूजादेखि यतातिर लक्ष्मी पूजा तिहारको अनि अरू अरू अब यिनीहरू के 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 भइहाल्यो साथीहरू। साडीहरू चाहिँ उता उता हाम्रो माया दिदीको घरतिर सुकाएको छु मैले होइन, ठाउँ नपुगेर साथीहरू। अस्ति नै त्यो 2-3 दिन एकदम धेरै त्यो झरी झरी गऱ्यो नि, पानी पऱ्यो नि, अनि त्यहाँबाट चाहिँ हाम्रो यतातिर राम्रोसँग घाम पनि लगाइरहेको छैन होइन। हेर्नु न यस्तो गरिरहेको छ पुरै, घाम पनि लगाइरहेको छैन। हिजो चाहिँ अलिकति घाम लगाइरहेको थियो, तर हिजो हामी यताउता गर्नाले बिजी भएर लुगा धुन पाइएन, त्यही भएर आज धोएको साथीहरू। अब जाडो महिना स्टार्ट भयो जस्तो छ साथीहरू है, जाडो महिना स्टार्ट भयो जस्तो छ। अब यो लुगा कति दिनपछि सुक्ने हो म भन्छु है तपाईँहरूलाई। अब आज धोएर सुकायौँ, ऐया पनि गरेको छैन लुगाले। अब त्यो कहिले चाहिँ ऐया गर्दो रहेछ यो लुगाले भनेर चाहिँ मैले अब कुरेर गनेर बस्छु साथीहरू। अब यो हाम्रो फुलको सिजन हो नि त, अब यहाँ कस्तो फुलको भन्दा पनि अब यो सिजनल फुल, अब हाम्रो त्यो पिटुनियाहरू कस्तो दामी दामी फुलहरू हुन्छ होइन। मैले एक साल चाहिँ कस्तो मजाले लगाएको थिएँ साथीहरू फुलहरू, हाम्रो पुरै गमलामा यस्तो राम्रो फलेको थियो, फुलेको थियो त्यो फुल होइन। सायद त्यो भिडियो मैले पाएँ भने चाहिँ म त्यो भिडियो पनि राख्छु होइन। कस्तो दामी फुलेको थियो। अहिले पनि मलाई त्यो फुल लगाउन मन लागिरह, तर लगाउनु त मन लागिरह साथीहरू, अब घरमा त्यति बसिन्न नि त, अनि फेरि त्यही भएर के गरौँ के गरौँ भन्ने भइरह। मेरो बुढोले चाहिँ भयो लगाउने होइन, अनि घरमा लगाएर पनि के गर्ने, स्याहार गर्न पाइन्न, कहिले कता कहिले कता भइन्छ, फुलहरू सबै चल्लाले खाइदिन्छ भनिराख्नु भएको छ। तर लगाउँ जस्तो लागिरह। अब त्यही त फुलको त कस्तो हालत भए हेर्नु न, यहाँ यस्तो राम्रो यहाँ डल्ले खुर्सानी फलिरहेको थियो साथीहरू। हेर्नु न यो भेडाले खाइदिएर, यहाँ बाख्रा पनि राम्रोसँग नहेरिदिने, भेडाले खाइदिन्छ, यस्तो खाइदिन्छ। हजुर ए कस्तो मजाले फलेको थियो खुर्सानी, कस्तो झम्मै फलेको थियो। यता यता हेर्नु न, यतातिर पनि अब यो टुप्पाहरू कस्तो राम्रो भएको थियो, सब खाइदिन्छ क्या साथीहरू। अब के गर्ने, यहाँ कति धेरै खुर्सानीको बेर्नाहरू उम्रिरहेको थियो, सब खाइदिन्छ यी चल्लाहरू यहाँ आल बसेर, पुरै खुर्सानीको बेर्ना थियो यहाँ। अब यस्तो हुन्छ अवस्था, त्यही भएर पनि लगाउन मन लागेछ। फेरि यहाँ के गर्ने के गर्ने, आफू बसिन्न। यो गमला यस्तै छ, यसको यो फुल निकालेर अर्कोमा रोपिदिउँ जस्तो लागिरह मलाई। अब यत्तिकै त के राख्ने साथीहरू, यसलाई चाहिँ निकालेर म अब अर्कोमा रोपिदिन्छु। गमलाहरू उता कति धेरै छ, त्यत्तिकै छ खाली खाली, रोपौँ जस्तो लागिरह। अब हेरौँ, अब रोपेर पनि फेरि आफूले स्याहार सुसार गर्न पाइएन भने पुरै चल्लाले खाइदिन्छ, बाख्राले खाइदिन्छ, अनि बेकारमा जान्छ क्या साथीहरू। त्यही भएर अब सोचेको सोचै छु, गमला हेर्दै भित्र जाँदै गर्छु, गमला हेर्दै भित्र जाँदै गर्छु, फुल रोप्न मन लागिरह। गाह्रो छ जिन्दगी। यसलाई चाहिँ निकालिदिनु पर्यो, यसको हत्ते भयो धेरै। ल त चेन्ज भयो दामीसँग। ल त साथीहरू, मैले चाहिँ यहाँ मसुरो केलाउँदैछु। मसुरोमा चाहिँ अलिअलि ढुङ्गा माटोहरू, यो सिन्काहरू, यस्तो घसेटाहरू छ होइन। अब यो कुरा यसलाई चाहिँ अब अलिकति सफा गरेर दाल बनाउनु लग्नुपर्ने छ साथीहरू। अब यहाँ झातोमा नि पिस्छौँ हामीले त पिस्नलाई, अब झातोमा पिसिन्छ कि मिलमा लगिन्छ के गरिन्छ साथीहरू थाहा छैन। तर म यो केलाउँदै गर्दा के मेरो दिमागमा एउटा कुरा चल्यो साथीहरू, दिमागमा एउटा कुरा खेलाएँ कि। अब एक्लै छु नि त म, एक्लै भएको बेलामा यहाँ यस्तै गरिरहेको छु कि यो खेलाउँदा खेलाउँदै दिमागमा मनमा के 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 कुराहरू खेलिरहेको छ साथीहरू होइन। अनि एउटा कुरा चाहिँ मलाई सेयर गर्न मन लाग्यो तपाईँहरूसँग है। हामी प्रायः जसो छोरी हुने बेलामा चाहिँ त्यति कुराहरू मतलब हुँदो रहेछ साथीहरू, जति कुराहरू बुहारी हुने बेलामा मतलब हुन्छ, चासो हुन्छ, गर्नुपर्छ नि त होइन। कति फरक हुँदो रहेछ कि साथीहरू, एउटा शब्द छोरी अनि बुहारी होइन, शब्दले फरक पारेको हो कि यो नाताले फरक पारेको हो कि होइन साथीहरू, मलाई अचम्म लाग्छ कि त्यही छोरी माइतमा डुलेर माइतमा ए दङ्गाएर त्यसरी खाएको हुन्छ भने त्यही छोरी कसैको घरमा गएर सारा व्यवहारहरू धानेर बसेको हुन्छ कि। अनि अचम्म लाग्छ कि साथीहरू, छोरी मान्छेको जिन्दगी आखिर के रहेछ त जस्तो मलाई फिल भयो कि। अनि म यस्तै गर्दैछु, मलाई यस्तो यस्तो कुराहरू एकदम धेरै दिमागमा खेल्छ कि साथीहरू होइन। यो के कुराले होला त खासमा यति धेरै बाँधेको हामी छोरी मान्छेलाई, हामी बुहारी मान्छेलाई जस्तो मलाई लाग्छ कि साथीहरू होइन। मैले हाम्रो बहिनीलाई पनि कति सम्झाइरहेको हुन्छु होइन, त्यो अलिकति अथलो जस्तो गर्छ कि साथीहरू, अलिक पर्फेक्ट गर्दैन कि कुनै पनि कामहरू। अनि मैले भनिरहेको हुन्छु, त्यसलाई गाली गरिरहेको हुन्छु होइन। अनि कान्छी सबै कुराहरू हामीले एकदम धेरै सिक्नुपर्छ होइन, तब अहिले छोरी छिस् र भोलि बिहान कसै घरमा बुहारी भएर गइस् भने यदि सबै त्यहाँको जिम्मेवारी तेरो थाप्लोमा पऱ्यो भने, तेरो टाउकोमा पऱ्यो भने तैँले कसरी ह्यान्डल गर्छिस्? अब समय दिन भोलिको दिन के आउँछ कस्तो आउँछ भनेर त कसैले देखेको हुँदैन नि त। भोलिको दिनमा जे पनि हुनसक्छ, त्यही भएर अहिलेबाट नै हामी प्रिपेयर हुनुपर्छ त्यो भोलिको दिनको लागि भनेर म भनिरहेको हुन्छु कि उसलाई। अनि म केही पनि गर्दैन भनेर यस्तै गरेर गर्छु कि। अनि अब त्यसको त त्यो अहिलेको त्यो अल्लाउरेपन हो नि त, ऊ अब त्यति धेरै ऊ छैन, त्योमा बुद्धि छैन। अब 17 वर्ष भयो भर्खरै, तैपनि अब 17 वर्ष भए पनि छोरी मान्छे चाहिँ पहिल्यैबाट नै सबै कुरामा पर्फेक्ट हुनु पर्दो रहेछ भन्ने चाहिँ मलाई लाग्छ है साथीहरू। हजुरहरूलाई के लाग्छ? अब सबैको आफआफ्नो राय हुनसक्छ होइन, तर मलाई चाहिँ के लाग्छ भने छोरी मान्छे चाहिँ हरेक कुरामा पर्फेक्ट हुनुपर्छ कि साथीहरू। भोलिको दिनमा के आइपर्छ आफूमा, के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त। त्यो भएर पहिलेबाट नै आफूले सबै कुरामा आफ्नो सक्षम भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। मैले त्यही भएर सम्झाइरहेको हुन्छु बहिनीलाई पनि होइन। म त्यही नै भन्छु साथीहरू, म त होइन सबै कुरा चाहिँ आफूले जान्नु पर्दो रहेछ जस्तो लाग्छ कि। त्यो भएर चाहिँ अब सोच्छु है, अब जिन्दगी भनेको छोरी मान्छेको के रहेछ जस्तो लाग्छ मलाई। अब यस्तै रहेछ साथीहरू। हजुरहरूलाई चाहिँ मैले भनेको कुरा कस्तो लाग्यो साथीहरू है? अब हजुरहरूको सोच कस्तो छ, हजुरहरू मेरो कुरामा कतिको सहमत हुनुहुन्छ अनि हजुरहरूको राय के छ यो मेरो कुरामा, यसो कमेन्टमा लेख्नु होला साथीहरू। मलाई चाहिँ हजुरहरूसँग सेयर गर्न मन लाग्यो र हजुरहरूलाई पनि मैले क्वेसन गरेको है यो, हजुरहरूलाई कस्तो लाग्छ भनेर। अब मेरो भिडियो चाहिँ कतिजना छोरी मान्छे र कतिजना बुहारीले हेर्नु हुँदो रहेछ भनेर चाहिँ मलाई आज जान्न मन लाग्यो। त्यो भएर चाहिँ अब मलाई हजुरहरूको सोच पनि बुझ्न मन छ साथीहरू है। सो गाइज, एउटा हजुरहरूको क्वेसनको एन्सर चाहिँ हामीले दिन पाएको छैनौँ, मैले दिन पाएको छैन साथीहरू होइन। अब के भने नि हजुरहरूले भन्दै हुनुहुन्थ्यो कि अङ्कल कुन ठाउँमा हो गएको, गइपुग्नु भयो कि भएन, के छ कस्तो छ, उहाँसँगको फोन गरेको भिडियो कल गरेको पनि हामीलाई भिडियो देखाउनु न, उहाँसँग कुरा गरेको पनि हामीले एकदम धेरै मिस गरिरहेको छौँ भनेर चाहिँ एकदम धेरै कमेन्ट गरिराख्नु भएको थियो होइन। अनि साथीहरू बाबा चाहिँ उहाँ जाँदै गरेको प्लेनमा बसेको चाहिँ बाबाले मलाई भिडियोहरू बनाएर पठाउनु भएको थियो होइन। पहिला सुरुमा हजुरहरूले त्यो भिडियो हेर्नुहोस् है। देख्नुभयो साथीहरू, बिचरा बाबाले जानी नजानी उही छड्केमुखी बनाउनु भएको छ, उही लामोमुखी बनाउनु भएको छ। बाबाले चाहिँ त्यो प्लेनको त्यो माथिबाट देखिने त्यो बादलहरू एकदम धेरै मनपर्छ कि मलाई। अनि मैले भन्थेँ कि बाबा माथिबाट प्लेनबाट कस्तो देखिन्छ तल्लोको भ्यू, त्यो भिडियो बनाउनु होला है भनेर भनेको थिएँ मैले। बाबाले चाहिँ पुरै कति धेरै पठाउनु भएको थियो साथीहरू। चाहिँ लामोमा थियो, छड्केमा थियो, लामोमा चाहिँ मैले धेरै हालिनँ, त्यही भएर चाहिँ मैले छड्केमा मात्रै हालेँ होइन। अनि साथीहरू बाबा उहाँ जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा बाबा पुगी पनि सक्नु भएको छ। पुगेर हामीलाई फोन पनि गर्नुभएको थियो बाबाले। अब त्यो फोन गरेको हामीले त्यो भिडियो पनि हेर्नुहोस् है।
कति बेला पुग्नुभयो बाबा?
यस्तो छ, हामी पुगेको लगभग 1-1.5 घन्टा भयो।
भर्खरै पुग्नु भयो?
अघि नै पुग्नु त अघि नै पुग्यो। यहाँ फेरि अब वाइफाई जोड्नु पऱ्यो, यस्तो छ ठाउँ।
ए बजार जस्तै छ त बाबा।
यो अब होटलमा ल्याएर छोडी आयो, भोलि लान्छ अरे काममा।
ए अँ
यस्तो यहाँ त यस्तो छ, पानी त फेरि चिसो पऱ्यो कि।
अँ
तातो कपडा भएन तपाईँको धेरै?
चिसो एकदम। तातो कपडा ल्याउनु पर्ने, पुरानो थोता र मात्र कपडाले पनि ल्याए पनि हुनेछ।
अनि
अँ त नि के अहिले को को हुनुहुन्छ त बाबा?
हामी दुईटा छौँ।
ए
ल फाइनली पुग्नुभयो बाबा विदेश।
यहाँ फेरि छोरीले भिडियो बनाउँदैछ।
पुग्यो।
चिसो भएर बिचरा झन् हैरान हुने भयो चिसोमा।
अँ
चिसो त यहाँ त त्यो यहाँ त ठाउँ त राम्रो लाग्यो।
हजुर।
अब चिसो बढी हुनुहुन्छ, चिसो।
हिउँ परेको किन? हिउँ
हिउँ त त्यो देखिएन, त्यो बादल पुरै बादल छ कि बादल ढाकेको छ पुरै। तपाईँको 7.5 घन्टा लाग्दो रहेछ त। अनि इन्डियाबाट 7.5 घन्टा, नेपालबाट त लगभग 8.5 घन्टा प्लेनमै।
हजुर। ओहो,
गाह्रो पऱ्यो। ट्रान्जेक्सन परेको भए त लामो हुन्थ्यो, नपरेर छिटो जानुभयो।
ट्रान्जेक्सन चाहिँ परेन नि बाबा?
त्यहीँ डाइरेक्ट।
देख्नुभयो साथीहरू, ओ my God, बाबा गइ पनि सक्नुभयो फाइनली होइन। अनि उहाँ पुगेर अनि त्यसपछि फोन गर्नुभएको थियो। मैले अलिकति क्लिप हजुरहरूलाई पनि अपडेट दिएँ, किनकि हजुरहरू पनि एकदम धेरै चिन्तित हुनुहुन्थ्यो, किनकि बाबा हामीसँग कति रमाइलो गर्नुहुन्थ्यो नि त भिडियोमा होइन। बाबालाई एकदम धेरै माया गर्नुहुन्छ सबै मेरो युट्युब फ्यामिलीले। त्यो कुरा देख्दा, हजुरहरूले माया गरेको देख्दा, हजुरहरूको त्यो बाबाप्रतिको एउटा म्यासेजहरू कमेन्टहरू देख्दा एकदम धेरै खुसी लाग्छ साथीहरू। अनि बाबा फाइनली पुगी पनि सक्नु भएको छ। अनि साथीहरू बाबा चाहिँ बुल्गारिया जानुभएको हो होइन। अनि अब जान त जानुभयो, तर त्यो ठाउँमा चाहिँ एकदमै धेरै अति नै चिसो छ अरे साथीहरू, अति नै चिसो छ अरे। अब बाबाले लुगा त लगेर जानुभएको छ, तर त्यति धेरै चिसो हुन्छ भन्ने खालको सोच भएन नि त। त्यो भएर चाहिँ बाबाले अब ठिक ठिकैको यहाँको जत्तिकै होला भनेर त्यो खालको लुगाहरू लगेर जानुभएको थियो। तर यहाँ र विदेशमा त फरक पर्छ नि त, यहाँको जाडो र उहाँको जाडोमा एकदम धेरै फरक हुँदो रहेछ, किनकि उतातिर हिउँ पर्ने ठाउँ रहेछ होइन। त्यो भएर चाहिँ एकदम धेरै अति नै जाडो छ भनेर भन्दै हुनुहुन्थ्यो बाबा बिचरा। अब एकदम धेरै छक्क पर्नु भएको छ कि ए भगवान् कस्तो जाडो रहेछ बाबा भनेर चाहिँ दङ पर्नु भएको छ साथीहरू। अब बाबालाई जाडो लाग्यो भनेपछि कति जाडो होला साथीहरू होइन, किनकि बाबा चेतीमिति जाडो मान्ने यस्तो मान्ने मान्छे त होइन, जे पनि खटाउनुहुन्छ होइन। तर बाबाले नै अति नै जाडो छ भनेर भन्दै हुनुहुन्थ्यो। अब ठिकै छ, अब नयाँ ठाउँमा जानुभएको छ, अब नयाँ ठाउँ नयाँ माहौल, उहाँलाई अब घुलमेल हुन पनि टाइम लाग्छ साथीहरू। अब बाबासँग अपडेटहरू हजुरहरूले मागिराख्नु भएको हुन्छ, बाबासँगको अपडेट के हुन्छ कसो हुन्छ, म तपाईँहरूलाई टाइम टाइममा बाबाको अपडेट दिइ नै रहन्छु। अनि आजको भिडियो पनि अब छोटो मिठो भएर साथीहरू कस्तो भयो, यदि हजुरहरूलाई आजको भिडियो चाहिँ मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।